नमस्कार, योभन्दा अगाडि हामीले कुरा गरेको थियौँ कि अनलाइन माध्यमबाट अनलाइन ट्रेडिङ सिस्टममा जानका लागि अथवा चाहिँ हामी सेयर मार्केटमा प्रवेश गर्नका लागि के के कुराहरूको आवश्यकता पर्छ र त्यो कुराहरू कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू सिकेका थियौँ र जानेका थियौँ र गरेका थियौँ। त्यो कुराहरू हामीले अगाडि नै गरिसकेका छौँ। त्यो भिडियोमा भनिसकेको छु कि तपाईँहरूले कतिपय कुराहरू चाहिँ ब्याङ्कमा गएर नै गर्नुपर्छ र कतिपय कुराहरू चाहिँ हामीले आफ्नै तरिकाले आफ्नै मोबाइल र आफ्नै कम्प्युटरबाट अनलाइन सिस्टमबाट चाहिँ गर्न सकिन्छ भनेर भनेको थिएँ। हजुर, आजको भिडियोमा चाहिँ म तपाईँहरू माझ अनलाइनको माध्यमबाट घरमै बसेर आफ्नो मोबाइल वा कम्प्युटरको युज गरेर, ल्यापटपको युज गरेर तपाईँले सेयर मार्केटका लागि चाहिने डिम्याट एकाउन्ट र मेरो सेयर अकाउन्ट कसरी क्रिएट गर्ने भनेर स्टेप बाई स्टेप प्र्याक्टिकली रूपमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला। यदि तपाईँले थोरै मात्रै स्किप गर्नुभयो भने पनि बुझ्नुहुने छैन। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँ यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन प्रेस गर्नुहोस्। साथसाथमा तपाईँले भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्नुहोला र यस भिडियोलाई एक लाइक अनि त्यसै गरी साथीहरूलाई सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस्, म तपाईँहरूलाई कम्प्युटरको स्क्रिनबाट डिम्याट एकाउन्ट र मेरो सेयर अकाउन्टलाई अनलाइन माध्यमबाट कसरी क्रिएट गर्न सकिन्छ, कसरी खोल्न सकिन्छ, त्यो सम्पूर्ण कुराहरू सिकाउनेछु। आउनुहोस्, कम्प्युटर स्क्रिनतिर नै लागौँ। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ कम्प्युटरको स्क्रिन रेकर्ड तपाईँलाई देखाइरहेको छु। म चाहिँ यहाँ नेपाल ब्याङ्कको मार्फतबाट चाहिँ तपाईँहरू सामु डिम्याट एकाउन्ट र मेरो सेयर अकाउन्टलाई नेपाल ब्याङ्कको वेबसाइटबाट कसरी क्रिएट गर्ने भनेर चाहिँ देखाउने कोसिस गरिरहेको छु। अरूबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँको नेपाल ब्याङ्कमै एकाउन्ट छ भने तपाईँलाई एकदमै सजिलो हुनेछ। तपाईँले भिडियोलाई चाहिँ अलिकति पनि स्किप नगर्नु होला स्टेप। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाल ब्याङ्कको वेबसाइटमा आइसकेपछि यस्तो खालको एउटा इन्टरफेस देखिनुहुनेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनलाइन सेवाहरू भनेर लेखिएको छ। यहाँ तपाईँले क्लिक गर्नुहोला र तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनलाइन डिम्याट भनेर लेखिएको छ। अनलाइन डिम्याटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँलाई अर्को पेजमा लैजान्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा नै हामीलाई डिम्याट एकाउन्ट बनाउनका लागि के के डकुमेन्टहरूको आवश्यकता पर्छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दुवै कान स्पष्ट देखिने गरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो हुनुपर्ने हुन्छ। त्यसै गरी दस्तखत चाहिँ जुन तपाईँको सिग्नेचर छ त्यो चाहिँ सादा पेपर यानि कि फोटोकपी पेपर वा कुनै पनि सादा पेपरमा लाइनहरू नभएको पेपरमा चाहिँ दस्तखत कालो वा निलो पेनले दस्तखत गरेर चाहिँ तपाईँले फोटो खिच्नु होला। त्यसै गरी त्यस्तै दायाँ र बायाँ छुट्याएर चाहिँ एउटा औँठा छाप लगाएर पनि फोटो खिच्नु होला, जुन चाहिँ सादा पेपरमा नै यो भनेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि नागरिकताको अगाडि र पछाडिको स्पष्ट देखिने गरी फोटो खिच्न सक्नुहुन्छ अथवा तपाईँले यी डकुमेन्टहरू स्क्यान पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी सकल नागरिकता हातमा लिएर अनुहार तथा हातमा नागरिकता देखिने गरी एउटा चाहिँ तपाईँले सेल्फी खिच्नु होला, त्यो चाहिँ एकदम स्पष्ट हुनुपर्ने हुन्छ। यो पनि खिच्नु होला, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नाबालकको हकमा 18 वर्षभन्दा मुनिको हकमा चाहिँ जन्मदाता अनिवार्य हुनुपर्ने हुन्छ र साथै आमा बुवा संरक्षकको रूपमा हुनुपर्छ र जन्मदर्ता बाहेक अरू कुनै पनि अस्पताल वा जन्मदर्ता प्रमाणपत्र वा कुनै पनि आइडेन्टिटी कार्डहरू जुन चाहिँ स्कुलको आइडेन्टिटी कार्डहरू हुन्छ तिनीहरू भए पनि हुन्छ, तपाईँले चाहिँ त्यो आवश्यकता पर्ने हुन्छ। र तपाईँले लोकेसन म्याप हाल बसोबास गरिएको घरबाट नजिकै कुनै प्रचलित स्थान हुने गरी स्पष्ट हुने गरी चाहिँ म्याप पनि तपाईँले म्यापको पनि फोटो खिच्नुपर्ने हुन्छ। अब तपाईँले यति डकुमेन्टहरू रेडी बनाइसकेपछि अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ एप्लाई भन्ने अप्सन, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो चरणहरू यहाँ देख्न सक्नुहुन्छ। यो पहिलो चरण, दोस्रो चरण, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ गरेर यो चरणहरू हामीले पार गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले टाइप अफ अकाउन्ट भनेको छ खाताको प्रकार, तपाईँलाई नेपालीबाट पनि नेपाल ब्याङ्कले चाहिँ लेखेर एकदम स्पष्ट हुने गरी राखिएको छ, एकदम सजिलो छ। यहाँ चाहिँ तपाईँले इन्डिभिजुअल नै गर्नुहोला। यदि तपाईँ नेपाली नागरिक हुनुहुन्न, तपाईँले अरू कुनै देशको नागरिक हुनुहुन्छ भने चाहिँ तपाईँले यो मुनि जुन चाहिँ नन रेसिडेन्समा क्लिक गर्न सक्नुहुन्छ, नभए तपाईँले इन्डिभिजुअलमा नै राख्नुहोला, व्यक्तिगतमा राख्नुहोला। त्यसै गरी तपाईँले चाहिँ आफ्नो बालबालिकाको लागि यो एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने यहाँ एस गरिदिनु होला। यदि आफ्नै लागि हो भने यहाँ केही पनि नचलाउनु होला, त्यतिकै छोडिदिनु होला। हामीलाई भोलिका दिनहरूमा आइपिओ भर्नका लागि सिआरएन चाहिन्छ, जुन चाहिँ सिआचमा भनिन्छ। यहाँ तपाईँले यसलाई एस गरिदिनु होला।
सुरुमै यहाँ टिक लगाएकै हुन्छ, यदि छैन भने तपाईले यहाँ चाहिँ टिक लगाउनु होला, एस गर्नु होला। र त्यसपछि मेरो सेयर चाहिँ चाहिन्छ कि चाहिँदैन भनेको छ, यसलाई मेरो सेयर सेवा भनेको छ, यसलाई पनि तपाईले एस गर्नु होला। यदि तपाईको मेरो सेयर आवश्यकता छैन भने नगर्दा पनि हुन्छ। यदि हामीले पहिलोपल्ट डिम्याट एकाउन्ट चाहिँ क्रिएट गर्दै हो भने चाहिँ हामीलाई आवश्यकता पर्छ, त्यसैले यसलाई एस गर्नुपर्ने हुन्छ। म्यारिड स्ट्याटस तपाईले हेर्न सक्नुहुन्छ, तपाई म्यारिड हो भने विवाहित हो कि अविवाहित हो, तपाईले यहाँ चाहिँ विवाहित हो भने विवाहितमा टिक चिन्ह लगाउनु होला भने तपाईले अविवाहित हो भने अनम्यारिडमा चाहिँ तपाईले क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले जेन्डर सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लिङ्ग भनेको छ जेन्डर, तपाई फिमेल वा मेल के हुनुहुन्छ तपाईले यहाँ सेलेक्ट गर्नुहोला। र टाइटल भनेको छ, यदि तपाई केटा मान्छे हुनुहुन्छ भने एमआर मिस्टरमा क्लिक गर्नुहोला। यदि तपाई केटी मान्छे हुनुहुन्छ भने एमआरएस मा क्लिक गर्नुहोला भने तपाई महिला हुनुहुन्छ भने चाहिँ तपाईले एमआइएसएस मा क्लिक गर्नुहोला, माइनर हुनुहुन्छ भने माइनरमा गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईले आवेदकको नाम भनेको छ, तपाईले आफ्नो पहिलो नाम लेख्नुहोला, जस्तै तपाईको बोलाउने नाम नागरिकतामा जे छ त्यही राख्नुहोला। त्यसै गरी तपाईको बिचको नाम, आवेदकको बिचको नाम भनेको छ, यदि तपाई चाहिँ केही अगाडिको नाम छ र बहादुर अथवा केही छ बिचमा नामहरू छ भने तपाईले राख्न सक्नुहुन्छ। यदि तपाईको नाम बिचमा नाम छैन भने तिनीहरू नराख्न पनि सक्नुहुन्छ। र तपाईले यहाँ चाहिँ लास्ट नेम भनेको छ, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ लास्ट नेम छ, यहाँ चाहिँ तपाईको आफ्नो थर जात जे तपाईले नागरिकतामा देख्नु भएको छ, तपाईको नागरिकतामा जे लेखिएको छ त्यो नै लेख्नुहोला। र त्यसै गरी तपाईले यहाँ बुबाको नाम लेख्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ हजुरबुबाको नाम लेख्नुहोला, यहाँ तपाईले आमाको नाम लेख्नुहोला। त्यसै गरी तपाईले यहाँ चाहिँ जीवनसाथी यानि कि तपाई विवाहित हुनुहुन्छ भने यहाँ अविवाहित राख्नुभयो भने तपाईले त्यो जुन चाहिँ अप्सन छ त्यो तपाईले देख्न सक्नुहुन्न, अविवाहित छ भने लेख्नै परेन। र तपाई विवाहित हुनुहुन्छ भने तपाईले यहाँ चाहिँ आफ्नो जीवनसाथीको नाम लेख्न सक्नुहुन्छ र तपाईको छोरा छ भने छोराको नाम लेख्न सक्नुहुन्छ, छोरी छ भने छोरीको नाम लेख्न सक्नुहुन्छ, यदि छैन भने लेख्नु पर्दैन। र बुहारी छ भने तपाईले बुहारीको नाम लेख्न सक्नुहुन्छ र नागरिकता नम्बर लेख्नुहोला। तपाईले यहाँ चाहिँ नागरिकता नम्बर लेखिसकेपछि तपाईको नागरिकता जारी गरेको जिल्ला कुन हो त्यो राख्नुहोला। त्यसपछि तपाईको नागरिकता जारी गरेको मिति कुन हो त्यो राख्न सक्नुहुन्छ। नागरिकता जारी मिति राख्नुहोला। जारी मिति राखिसकेपछि तपाईको नागरिकता जारी मिति इस्वी सम्वतमा यहाँ आफै आउनेछ। यदि तपाईको मिलेको छैन भने तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। नागरिकताको पछाडिपट्टि जारी मिति लेखिएको हुन्छ, त्यो तपाईले हेर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर तपाईको जन्ममिति राख्नुहोला। जन्ममिति के हो तपाईले राख्न सक्नुहुन्छ जुन चाहिँ विक्रम सम्वतमा। यदि तपाईलाई विक्रम सम्वत थाहा छैन भने तपाईले यहाँ चाहिँ इस्वी सम्वत पनि लेख्न सक्नुहुन्छ। यदि यो दुईटामा एउटा लेख्नु भइसकेपछि तपाईले एउटा आफसे आफ यहाँ चाहिँ इन्टर भएर आउनेछ। हजुर, त्यसपछि तपाईसँग कुनै पनि प्यान कार्ड छ भने तपाईले प्यान नम्बर राख्न सक्नुहुन्छ। यदि प्यान कार्ड छैन भने तपाईले नराख्दा पनि हुन्छ, पछि गएर तपाईले ब्याङ्कमा यसलाई अपडेट गर्दा पनि हुन्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ नेक्स्टको बटन छ सानो, यसलाई नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हामी दोस्रो सेक्सनमा पुगिसकेका छौँ, दोस्रो पेजमा। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ प्रोभिन्स, प्रदेशको नाम सबै यहाँ सो हुनेछ र तपाई कुन प्रदेशमा बसिरहनु भएको छ अथवा तपाईको स्थायी ठेगाना कुन चाहिँ प्रदेशमा हो त्यो यहाँ चाहिँ सेलेक्ट गर्नुहोला र जिल्ला सेलेक्ट गर्नुहोला तपाईले। त्यसै गरी चाहिँ यहाँ जोन सेलेक्ट गर्नुहोला। अनि त्यसै गरी अनि यहाँ देख्न सक्नुहुन्छ गाविस वा नगरपालिका भनेको छ, त्यो सेलेक्ट गर्नुहोला। अनि त्यसपछि टोल लेख्नुहोला, वार्ड नम्बर लेख्नुहोला, ब्लक नम्बर लेख्न सक्नुहुन्छ र फोन नम्बर लेख्न सक्नुहुन्छ। तपाईले भए लेख्नुहोला, नभए लेख्नु पर्दैन। यो जुन चाहिँ रातो स्टार छ, यो रातो स्टार भएको चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यसपछि तपाईले यहाँ आफ्नो इमेल नम्बर पनि राख्नुहोला। र सबै भरिसकेपछि यहाँ तपाईले नेक्स्ट बटन देख्न सक्नुहुन्छ, पुनः तपाईले यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब हामी तेस्रो पेजमा पुगिसकेका छौँ। तेस्रो पेजमा यदि तपाईको अगाडिको जुन चाहिँ ठेगाना छ जस्ताको तस्तै त्यही ठेगानामा बसिरहनु भएको छ भने पत्राचार गर्ने ठेगाना पनि यहाँ तपाईले यहाँ जुन चाहिँ सानो बक्स छ यसलाई टिक लगाउन सक्नुहुन्छ, आफै भरेर आउनेछ। यदि छुट्टै छ भने चाहिँ तपाईले छुट्टै लेख्न सक्नुहुन्छ। अब त्यसपछि तपाई फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब ब्याङ्क खाता प्रकारहरू भनेको छ। अब तपाईको कस्तो खालको खाता छ ब्याङ्कमा, कस्तो खालको एकाउन्ट तपाईले बनाउनु भएको छ ब्याङ्कमा गएर, प्रायः जसो यहाँ चाहिँ सेभिङ हुन्छ, तपाईले सेभिङमै सेलेक्ट गर्न सक्नुहुन्छ।
त्यसै गरी यहाँ चाहिँ तपाईले ब्याङ्क खाता नम्बर भर्नुहोला र तपाईले यहाँ चाहिँ आफसे आफ ब्याङ्कको नाममा नेपाल ब्याङ्क लिमिटेड लेखेर आउनेछ। तपाईले ब्याङ्क अकाउन्ट यहाँ राखिसकेपछि फेरि पनि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि अब हामी पाँचौं पेजमा आइसकेका छौँ। यहाँ चाहिँ व्यवसायको प्रकारहरू भर्नुपर्ने हुन्छ। तपाईको अकुपेसन जुन चाहिँ तपाईको व्यवसाय के छ त्यो चिजहरू भर्नुपर्ने हुन्छ। र तपाई व्यवसाय के हो, बिजनेस हुनुहुन्छ भने बिजनेस तपाईको व्यवसाय केमा छ तपाईले यहाँ राख्न सक्नुहुन्छ। स्टुडेन्ट छ भने स्टुडेन्टमा पनि राख्न सक्नुहुन्छ र अरू छ भने तपाईले अरूमा पनि राख्न सक्नुहुन्छ। र तपाईले व्यापारको प्रकार र संस्थाको नाम, ठेगाना सबै राख्नुहोला। र एनुअल इन्कम यानि कि वार्षिक इन्कम कति जति हुन्छ तपाईले यहाँ 1 लाखदेखि 2 लाखसम्म अथवा चाहिँ 2 लाखदेखि 5 लाखसम्म अथवा 5 लाखभन्दा माथि कति हुन्छ तपाईले यहाँ चाहिँ भर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र फेरि पनि तपाईले यहाँ नेक्स्टमा टच गर्नुहोला। यदि गरिसकेपछि अब तपाईको नोमिनी भनेको हुन्छ, तपाईले एकजना नोमिनी राख्नुपर्ने हुन्छ। जुन चाहिँ नोमिनीको यहाँ चाहिँ सम्बन्ध के हो, तपाईले कसलाई नोमिनी बनाउन चाहनुहुन्छ त्यो राख्नुहोला। नोमिनी राखिसकेपछि यहाँ तपाईको नोमिनीको नाम आउनेछ अथवा तपाईले टाइपिङ गरेर पनि लेख्न सक्नुहुनेछ। अगाडि हामीले जुन चाहिँ भरेको थियो पहिलो पेजमा त्योबाट पनि आउनेछ। र त्यसपछि यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको अघि जुन जुन अगाडि हामीले पहिलो पेजमा पढेको थियौँ माथि हामीलाई चाहिने डकुमेन्टहरू, त्यो सबै डकुमेन्टहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। अब तपाईले आवेदकको फोटो यहाँ चाहिँ तपाईले चोइस फाइलमा क्लिक गरेर आफ्नो कम्प्युटरमा जुन चाहिँ फाइलमा राखिएको छ त्यहाँबाट चाहिँ यहाँ राख्न सक्नुहुन्छ र राख्नुहोला। त्यसपछि यहाँ नागरिकता अगाडिको राख्नुहोला र यहाँ चाहिँ नागरिकता पछाडिको राख्नुहोला। त्यसैगरी आवेदकको घर स्थानीय नक्सा राख्न सक्नुहुन्छ। यहाँ तपाईले जुन चाहिँ स्क्यान गरेर राखिएको थियो त्यो तपाईले यहाँ राख्नुहोला र आवेदकको हस्ताक्षरको फोटो स्क्यान गरेर राखेको थियो त्यो यहाँ राख्नुहोला। र त्यसैगरी आवेदकको ल्याप्चे यहाँ राख्नुहोला, जुन चाहिँ दायाँ बायाँ ल्याप्चे गरिएको थियो त्यो राख्नुहोला। र यहाँ चाहिँ फेरि हामीले एउटा कुरा गरेको थियो, जुन चाहिँ हामीले हातमा आफ्नो नागरिकता बोकेर एउटा सेल्फी खिचेका थियौँ, जुन अनुहार र नागरिकता देख्ने गरेर त्यो राख्नुहोला। यति राखिसकेपछि तपाईले चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईहरुका लागि सिकाएको भएको कारणले गर्दाखेरि मेरो अलरेडी रूपमा डिमान्ड एकाउन्ट, मेरो सेयर एकाउन्ट भएको कारणले गर्दाखेरि मैले यो सबै कुरा राखिएन। र यो सबै कुरा तपाईले राखेर सेभ गर्नुहोला र तपाईले एकचोटि रिपिट गर्नेछ, यसले रिपिट पेजमा लानेछ र यो सबै कुराहरू ठिक छ कि छैन तपाईले चेक गरेर सबमिट गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि कुराहरू बिर्सिनुभयो र यहाँ सबमिट गर्दा चाहिँ मिस्टेक भयो भने पछि गएर यसलाई चार्ज तिरेर तपाईले चाहिँ ब्याङ्कमा गएर सच्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले यो फर्म भर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर कुनै पनि मिस्टेक नगरिकन भर्नुहोला। बरु एकदमै लामो समय लिनुहोला र समय एकदमै लिएर ध्यान दिएर भर्न सक्नुहुन्छ। र तपाईले यो मेरो सेयर र डिमान्ड एकाउन्टका लागि यहाँ चाहिँ 200 रुपियाँ पनि तपाईले पे गर्नुपर्ने हुन्छ अनलाइनकै माध्यमबाट। र 200 रुपियाँ पे भइसकेपछि अब तपाईको 24 घण्टा या 1 वा 2 दिनभित्र चाहिँ तपाईलाई मेल आउनेछ। कतिपयको चाहिँ केही घण्टामा पनि आउनेछ भने धेरै जसोको 24 घण्टा वा 1-2 दिन पनि लाग्न सक्छ। र ब्याङ्कको माध्यमबाट तपाईले जुन चाहिँ मोबाइल नम्बर र जुन चाहिँ इमेल एड्रेस राख्नु भएको छ अगाडि, सोही इमेल एड्रेस र मोबाइल नम्बरमा चाहिँ तपाईको डिमान्ड एकाउन्ट सियासपा नम्बर र मेरो सेयरको आइडी पासवर्डहरू चाहिँ उपलब्ध हुनेछ। त्यो तपाईले भर्नुपर्ने हुन्छ।
पक्कै पनि तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव गर्न नबिर्सिनु होला। यदि तपाईलाई आजको भिडियो अलिकति पनि हेल्पफुल लाग्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्दै यो भिडियोलाई साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाई जस्तै धेरै साथीहरू पनि अनलाइनको माध्यमबाट डिमान्ड एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्न चाहनेछन्। र आजको भिडियोमा सिकेका कुराहरूदेखि लिएर अबको भिडियोमा म तपाईहरूमाझ अबको भिडियोमा टोटल्ली रूपमा नेक्स्ट ट्रेडिङबाट हामीले कसरी पार्ट टाइम वा फुल टाइम रूपमा काम गरेर अनलाइन अर्निङ गर्न सकिन्छ र हामीले कुन कुन क्षेत्र र कसरी लगानी गर्दा उचित हुन्छ, लगानी सम्बन्धी र ट्रेडिङ सम्बन्धी सम्पूर्ण कुराहरू यो च्यानल अन्तर्गत रहेर तपाईहरूलाई प्रोभाइड गरिरहनेछु। त्यसको लागि पनि तपाईले च्यानललाई सब्स्क्राइब गर्न भने नहिचकिचाउनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।